वडा नम्बर 6 को
ए
ए अँ बिर्के बिर्के।
पोस्टर पुरै माथि दाइहरू माथि टपलेस, अनि प्रियङ्का दिदी त्यो हर्टवाला त्यो पोस्टर याद आउँछ।
ए हाम्रो पोस्टरै त्यस्तो थियो।
अँ अँ
अनि अफकोर्स मुन्द्रे त अब मुन्द्रे नै भइहाल्यो। अनि पछिल्लो समय चाहिँ हाम्रो यो के भन्छ अरे साम्राज्ञीसँग ह्यारेकी प्यारी, अनि कस्तो अचम्म लागेको थियो कि मलाई त्यति बेला, ओहो साम्राज्ञी र जितिन दाई भने जस्तो भएको थियो कि।
अँ।
अनि अहिले आउँदै गर्दाखेरि त अब अभिभावककै रूपमा लिन्छु।
जिरे खोर्सानी कतिको हेर्नुहुन्थ्यो तपाईँले सानोमा?
यस्तो थियो, म त्यति बेला होस्टेलमै बस्थेँ बच्चा बेलामा, अनि I think त्यति बेला जम्मा 3टा मात्रै सो देखाइन्थ्यो क्या।
अँ। उम्,
अब पढाएको होस्टेलमा त खालि पढाएको पढाइ गर्ने त हो नि होइन।
त्यो मात्र हो नि।
अनि हामीलाई सबैभन्दा 3टा कुरा चाहिँ के थियो भने जिरे खुर्सानी, तितो सत्य र मेरी बास चाहिँ त्यति मात्रै हेर्न पाउँथ्यौँ।
उम्,
त्यही भएर हामीलाई चाहिँ ओहो कहिले आउँछ कहिले आउँछ कहिले आउँछ, एटलिस्ट एकैछिन भए पनि रिफ्रेस हुन पाइन्छ। अनि मलाई त्यो भोक लागे दाईको क्यारेक्टर पनि कस्तो मन पर्थ्यो कि, त्यो बेला पनि
अँ। ओके, जितु दाईलाई चाहिँ यस्तो प्रियानाजी मुन्नी, अब होइन मुन्नी भनेर भन्ने बित्तिकै के के चिजहरू ठ्याक्कै दिमागमा आउँछ?
त्यो चुलबुले केटी कमेडी गर्ने, अब बलेको जोडीबाट खेलेको होइन, मुन्नी सक्कै गर्ने भन्छ उसले होइन, उसले
अँ। अह, खेलेको।
जिरी दाईको।
कुमारले अब छ नि बोरो भनेर गर्ने।
अह।
अनि उसलाई अब विभिन्न क्यारेक्टरमा गरेको हुन्थ्यो, त्यही हेर्थेँ मैले।
ओहो हो।
मुन्द्री तपाईँ 10जना पात्रबाट त जिरे खुर्सानीबाट जन्माएको मान्छे हो हामी।
उहुँ। हो हो हो
11-12 वर्ष नम्बर 1 टेलिभिजन सिरियल बनाएर कुनै दिन 24 मिनट विज्ञापन बस्थ्यो, 23 मिनट जिरे खुर्सानी प्रोग्राम बस्थ्यो।
हो हो हो।
त्यसको प्रड्युसर डाइरेक्टर हो म, मैले लेखेको होइन।
उहुँ, उहुँ,
कुनै काम सफल होला कुनै नहोला।
उहुँ,
अनि म स्ट्यान्डअप गरेरै घडेरी किनेर घर बनाएर हिँडेको मान्छे हो।
हो।
मेरो घरको एउटा इट्टामा एकजना मान्छे हाँसेको छ। भोड्काको मात्रै, रुसलान भोड्काको मात्रै म वर्षको 40वटा सो गर्थेँ होइन।
वा कस्तो खतरा।
उहुँ,
त्यस कारण मैले गरेको छु। अब अहिलेको मान्छेहरूलाई चाहिँ गाली मात्रै गर्न पाए हुन्थ्यो भने जस्तो छ।
उहुँ,
अब म मिस नेपालको जज भएपछि मलाई गाली गर्ने म सहन्छु फेरि होइन, म गायकको भयो भने सहन्छु, कुनै एउटा साहित्यिक प्रोग्रामको भयो भने मलाई गाली गर्नुपर्छ।
हो हो। उहुँ, उहुँ,
तर म आज कमेडी यत्रो गरेर गरिरहेको छु, आज कमेडी नयाँ आउनेलाई सल्लाह दिन्छु अझ त्यो पनि भन्दा चाहिँ अनि मलाई के किन गर्ला जस्तो तँको योको भन्दा चाहिँ रिस उठ्छ मलाई।
उहुँ, उहुँ, उहुँ। आफ्नै सर्कलबाट होला जस्तो लाग्दैन कहिलेकाहीँ?
त्यो त हो, त्यो अलिअलि अहिले त आइती साइती नै हुन्छ नि त ल्याइतीहरू, ठिक छ।
हो हो। अह।
ती भाइहरूले जसले कमेन्ट गर्छन्, मलाई गाली गर्छन्, न्यु गर्छन्, त्यही भएर त तिमी त्यसै छ नि त, त्यो त त्यही नै हो नि।
हो हो हो।
मलाई हाम्रो दिपकजीले भन्नुहुन्थ्यो, कुरा गर्दा लामो हुन्छ, कस्तो हुटुटी भएको मान्छे तेरो काका भन्नुहुन्थ्यो कि मेरो भतिजहरूलाई पनि, मैलाई पनि भन्नुहुन्थ्यो कि कस्तो हुटुटी क्या हरेक क्षेत्रमा।
उम्, उम्।
मैले विज्ञापन खेलिनँ कि, मैले ऊ गरिनँ कि, यो गरिनँ कि, के गरिनँ होइन।
हो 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 हो। अह।
डिफ्रेन्ट देशहरू, त्यो देशमा जान मन लाग्यो भने म अनेक वे सोचेर नि जान्थेँ क्या। जस्तो मैले रसिया मलाई एकदम जानु मन लागेको देश थियो, त्यहाँ पनि मैले प्रोग्राम गरेर आएँ।
हो हो हो। उम्।
मान्छेले आफूलाई हेर्नुपर्छ पहिले, सबभन्दा पहिले आफूले आफूलाई हेर्ने हो।
हो हो हो।
अनि हामी आफूले आफूलाई ढाँटेर आफूसँग नभएको चिजलाई अनि अरूलाई अरूको डाँड गरेर त माथि गइँदै गइँदैन नि।
ईर्ष्या।
उहुँ, उहुँ।
मैले अरूको डाँड गरेर हुन्छ र? अहिले आएको नयाँ भाइहरूको डाँड गरेर हुन्छ र? मलाई त खुसी लाग्नुपर्छ नि, उहाँहरूको डाँड गरेर हुन्छ र?
हो
नीति शाहसँग खेलेको मान्छे म, सामराज्ञीसँग खेलेको, भर्खरै मैले वर्षा राउत र प्रियङ्काजी त मेरो दुईवटा हिरोइन हुनुहुन्छ होइन।
हो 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 हो
मैले अब स्वस्तिमाजीसँग नि फिल्म खेलेँ, लौ त भने प्रायः पूजाजीसँग गरेँ, उहाँको फिल्म राम कहानीमा।
हो। उहुँ, उहुँ।
जितु नेपालभन्दा कमेडी सम्झिन्छ नि त, जितुको फिल्म हेरेर रोइयो भनेर भन्नुभन्दा चाहिँ जितुको फिल्मले लास्ट हँसायो भन्यो भने चाहिँ त्यो म आज सक्सेस हुन्छु नि त मेरो।
एक्ज्याक्टली, हो हो। उम्।
अब मलाई कमेडीमा हाल्दाखेरि म कमेडी जस्तो बन्नु पर्यो। अनि तर भन्दै गर्दाखेरि मान्छेले अब कमेडियन भन्छ नि त सकिगोनीबाट भएको र मेरो भित्र कमेडिक सेन्सै छैन क्या।
हो हो।
अब दाईहरूको यसो हेर्नु न होइन, त्यो बोलीमा 2 मिनट बस्यो भने थाहा हुन्छ कि 4-5 चोटि हँसाउनुहुन्छ क्या दाईले।
उहुँ। हो हो हो
तर मेरोमा त्यो क्यापेसिटी छैन। अनि म चाहिँ सबै thank you दाईहरूलाई भन्छु, किनभने दाईहरूले त्यो प्लट निकालेर पो मैले त्यसमा अभिनय गर्ने मौका पाएको हो नि त।
हो। अह।
रियल लाइफमा चाहिँ कमेडिक सेन्स जिरै छ है दाइ मेरो, यस्तो कमेडी छैन म।
ओके, कार्की साइलाको टिजर हामीले भर्खरै मात्र हेऱ्यौँ, असाध्यै राम्रो टिजर, दर्शकहरूको प्रतिक्रिया एकदमै राम्रो आइराखेको छ।
Wow, thank you, thank you, हजुर
यहाँ दुवैजनालाई एकदमै धेरै धेरै बधाई छ भन्दै स्वागत छ सम्पूर्ण मिडियामा।
thank you, एकदमै धन्यवाद।
Thank you so much, धन्यवाद।
okay, Jitu दाईबाटै जाउँ। दाई कस्तो खालको रेस्पोन्स पाइराख्नु भएको छ?
राम्रो। अब 11 बजेर 11 मिनटमा आयो युट्युबमा हाम्रो चाहिँ मुभी डिजिटेनमेन्ट भन्नेमा, मैले पनि हेरेँ, म बाटोमा थिएँ, उहाँसँग पनि कुरा भयो एकछिन, अनि ल राम्रो छ भने त्यसपछि मैले त अहिले त हेर्न पाएको छैन।
ओहो। उहुँ।
मैले कमेन्ट भन्दा पनि तपाईँहरू एज अ क्यामेरा हुँदा त मिडिया पर्सन हो, तर त्यसभन्दा बाहेक त हामी एउटा गुड साथी पनि त हो नि त।
ओहो। उहुँ। हो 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 हो।
अनि राम्रो छ भन्नुभएको छ, त्यो नै मलाई खुसी लाग्यो।
उहुँ।
किनभने मलाई नराम्रो हुँदा पनि नराम्रो भन्ने मान्छेहरूले पनि आज राम्रो भनेपछि त पक्कै राम्रो रहेछ भन्ने लाग्यो।
ओके, अब उहुँ।
डिफ्रेन्ट छ।
प्रियानाजीको कस्तो राम्रो देखिएको छ कि होइन दाइ काम? अब दाईको त के प्रशंसा गर्नु, अब दाई त लेजेन्ड भइहाल्नु भयो। जस्तो प्रियानाजीको पनि कति राम्रो देखिएको छ कि के के भन्नुभयो तपाईँको टिजर आइसकेपछि साथीभाइले, अब जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, कस्तो खालको रेस्पोन्स आयो हजुरलाई चाहिँ?
ए त्यस्तो होइन।
यस्तो थियो, अब बिहान ठ्याक्क रिलिज भयो, ठ्याक्क 11:11मै भयो, कस्तो राम्रो टाइममा। अनि के भइदियो भने मेरो ठ्याक्क आज एक्जाम थियो, त्यही भएर मैले खासै भनौँ न फोन पनि धेरै चलाएको थिइनँ। तर जब म यहाँ आएँ त्यसपछि चाहिँ भनौँ न दाइले भने जस्तै यहाँ तपाईँ मिडियाकर्मी हो, तर बाहिर त तपाईँ मेरो दिदी हो, म तपाईँलाई एकदमै माया गर्छु, त्यस्तो त्यस्तो रिलेसन छ नि त।
ओहो, अह।
सो त्यो हिसाबले चाहिँ अनेस्ट इन भनौँ न अनेस्ट ओपिनियन चाहिँ हामीले यहाँ आएर पायौँ। अनि होपफुली सबैजना दर्शकहरूलाई पनि मन परिरहेकै छ होला। अब बिस्तारै बिस्तारै सबै माछा पुग्न पाएको छैन होला, आज मात्रै रिलिज भएको छ। अब आज चाहिँ हामीले सबैजनाले रिक्वेस्टै गर्ने त हो नि, कस्तो लाग्छ हेर्नु भन्ने हिसाबले मात्रै हो।
र टिजर यदि दर्शकहरूले साँच्चीकै मन पराउनु भएर सबै उत्साहित हुनु भने डेफिनेटली फिल्म चाहिँ राम्रो हुन्छ, फेरि कन्फर्म हो।
ओके।
किनभने टेस्ट त तपाईँ एक खड्कौँला मासु पकाए अथवा ठुलो भाँडामा पकायो भने यसो टक्क टिजर भने यही हो नि त, यसो टक्क होइन, वाह कस्तो मिठो भन्छ नि।
एक्ज्याक्टली, हो हो। थाहा हुन्छ। हो हो हो।
त्यही भएर टिजर राम्रो रेस्पोन्स आयो र सिनेमा पनि एक प्रकारको राम्रो छ।
हो हो।
उहाँ प्रियनाजीको अरू अरूको राम्रै काम भएको छ सबैको, र कथा यस्तो मिठो कथा छ यसको।
ओके, अब हामीले चाहिँ टिजर हेर्दै गर्दाखेरि चाहिँ कार्कीजी हजुर भइहाल्नुभयो, कार्कीको साइली जस्तो लाग्यो है, हो?
हो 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 त्यो त
ओके, अब एउटा भरियाको रोल थोरै हामीले देख्यौँ, अब धेरै चिज त तपाईँहरूले खुलाउनु भएको छैन। चलचित्र असोज 2 गतेबाट रिलिजमा छ तपाईँहरूको होइन, त्यति बेला दर्शकले थाहा पाइहाल्नुहुन्छ। अझै ट्रेलर आउन बाँकी छ, अझै धेरै फिल्मका धेरै इक्विपमेन्टहरू बाहिर आउन बाँकी छ। सो एउटा भरियाको क्यारेक्टर निभाउँदै गर्दाखेरि दाइ अलिकति डिफ्रेन्ट क्यारेक्टर पनि हो, कतिको असहज भयो, कतिको गाह्रो भयो, अथवा कतिको हार्डवर्क गर्नु पर्यो?
उकालोतिर गर्दाखेरि चाहिँ अलिक गाह्रो भयो गर्मीले है। अब त्यो कहिले भारी नमिल्ने कहिले के गर्ने। अनि मैले त अघि पनि भनेँ, मैले भारी बढाइदिनु भनेँ क्या मैले, किनभने भारी अलिक बोक्यो भने न फिलिङ्स आउँछ।
अह।
त्यही त।
अब हामी चाहिँ हल्का बोक्छौँ अनि फिलिङ्स आउँदैन नि त, त्यो नेचुरल गरौँ भनेर मैले भारी गरमै बनाइदिनुहोस् भन्ने माथि
अह।
मेथड एक्टिङ।
डाँडामा गएर सुटिङ गऱ्यौँ।
अँ।
अब मैले त फेरि जनरली म आफू पनि भारी बोकेकै गाउँ तलमाथि गरेकै गाउँको मान्छे भएर त्यसमा मलाई केही थिएन।
ओहो। ओके।
तर अब हिँड्दा ओर्दा यताउता अलिकति तलमाथि गर्दा चाहिँ गाह्रो भयो।
ओके, प्रियानाजीलाई कस्तो भयो क्यारेक्टर वाइज? अब कस्तो राम्रो देखिएको छ होइन, एउटा तपाईँहरू दुईजनाको एकदमै प्रेमिल जोडी, एकदमै प्रेम कथा जस्तो देखिएको छ होइन, कथामा अब के छ त हामीलाई थाहा छैन। सो क्यारेक्टर वाइज कतिको इन्जोय गर्नुभयो अथवा कतिको हार्डवर्क भयो? गर्मी छ त भनिहाल्नु भयो, त्यो अलावा के के भयो?
होइन, निर्जला एउटा यस्तो सेन्सिटिभ केटी हो नि, उसले लाइफमा यति ठक्कर खाइसकेकी छ कि उसको जाने ठाउँ पनि कतै छैन, एकदमै हेल्पलेस केटी हुन्छ क्या।
ओके।
मैले अघि नै पनि भनेको थिएँ, भुइँमा झरेको फुल हो क्या निर्जला, मान्छेले किचेर हिँडेको हुन्छन् क्या, तर कार्की साइलाले आएर ठ्याक्क आफ्नो शिरमा सिउरिनुहुन्छ क्या।
ओ my God, यस्तो केही छ कि त्यहाँ दाइ?
यो टेलरमा जाने डायलग अहिले भनिदिनु है उहाँले।
ओ my God, अब तपाईँको देखिएको छ कि होइन, त्यहाँ ठ्याक्क को को कतिजना हुनुहुन्छ तपाईँको परिवारमा भनेर भन्दै गर्दाखेरि तपाईँले एकदमै भन्नुभएको छ कि मेरो यतिजना बुवा, यतिजना आमा, यतिजना दाइ, त्यो के हो दाइ, त्यो अलिकति सम्झौँ न।
पाँचजना बा पाँचजना, त्यो एउटा रमाइलो प्रसङ्ग छ, त्यो कमेडी हो।
अह।
त्यो एउटा मतगणना जनगणनाबाट आएको मान्छेहरूले सोधेपछिको ऊ एउटा पीडामा छ, यो अर्कै हुन्छ क्या, अनि त्यसले त्यो आफ्नो फ्रस्ट्रेसन बोलेको हो क्या।
अँ। अह। अह। म यति दिनभित्रमा बिहे गरेर देखाइदिन्छु भनेर भन्नुभएको छ दाइ, त्यो फ्रस्ट्रेसनमा हो दाइ एकदमै कार्कीजी।
त्यो छ एकदम ठुलो च्यालेन्ज छ यसलाई। उसको एउटा च्यालेन्ज छ, उहाँको अर्को छ फेरि, त्यो त गजब छ क्या सिक्वेन्स चाहिँ।
अँ। अह। ओके, कतिको इन्जोय गर्नुभयो तपाईँहरू दुईजनाले एकअर्कामा, जस्तो क्यारेक्टर वाइज पनि, जस्तो कार्की साइलाले जुडाइदिएको तपाईँहरूको यो जोडी होइन, कतिको इन्जोय लिनुभयो, एकअर्कालाई चिन्ने अवसर कतिको पाउनुभयो दाइ अथवा प्रियानाजी?
होइन, एकदम उहाँलाई एज अ मुन्नी बनेर खेलेकोमा मैले उहाँलाई चिनेको हो।
ओहो।
अनि मेरो मुन्द्रे कमेडी क्लबमा हाम्रो सागर भाइहरू अनि ऊहरू आउँदाखेरि, जिग्रीहरू आउँदाखेरि, कक्रोचहरू आउँदाखेरि उहाँ आउनुभएको थियो एज अ गेस्टमा।
ओहो।
उहाँको सिरियल मैले हेर्थेँ, एउटा लन्डनबाट आएको केटीको रोल, मुन्नीको रोल होइन, अनि एकदम पपुलर कलाकार हो। त्यति नै मलाई थाहा थियो, त्यहाँबाट थाहा थिएन। जब उहाँ सिनेमामा आउने भनिसकेपछि चाहिँ अनि दाइ म तपाईँसँग मुभी गर्दैछु, एकदम खुसी लाग्यो, मलाई पनि सजेसन गर्नुहोला, मिलेर काम गर्नुपर्छ, बताउनु होला, मेरो ठुलो फिल्ममा पहिलोचोटि हो भनेपछि अनि मैले ए हुन्छ अब के को भर भनेर भने उसलाई मैले सक्थेँ सहयोग होइन, यो यस्तो हुन्छ, यो यस्तो हुन्छ, ऊ लगाएछ ऊ मान्छेजीहरूलाई अरूलाई।
ओहो।
म त मेरो सिन नहुँदाखेरि पनि म सिटमै हुन्थेँ, इन्जोय गरेर आउँथेँ, हाँसिराखेको हुन्थेँ, सबभन्दा बिहान चाँडो मै उठ्थेँ, मै हिँड्थेँ, सबैलाई ल हा हो हल्ला खल्ला, मेरो त बानी नै त्यही हो, ताकि सहज होस् काम गर्नलाई।
हो हो हो।
कतिवटा सिक्वेन्स चाहिँ त्यस्तै छ कि सिनेमामा चाहिँ, त्यो जुन कथाभित्र, त्यसले गर्दाखेरि अलिक सहज त हुनु पऱ्यो नि त काम गर्न।
हो हो हो।
त्यो भएर अब आफूले सकेको भोलिका दिनमा भोलि म कुन फिल्म गरेर कता गइरहेको हुन्छु, उहाँ कुन फिल्म गरेर गइरहनुहुन्छ, कस्तो राम्रो काम गरियो उहाँसँग भन्ने एउटा गुडविल त्यही त हो नि, बाँकी रह्यो नि त अरू त के रहन्छ र।
त्यही त।
ओके, जस्तो प्रियानाजीलाई चाहिँ कस्तो भएको थियो अब जस्तो दाईलाई अब मुन्द्रे भनेर चिनिराखेको होइन, कति धेरै पपुलर हुनुहुन्छ, सो उहाँसँग काम गर्दैछु भनेर भन्दै गर्दाखेरि के के प्रश्नहरू थियो मनमा चाहिँ तपाईँलाई?
जब मसँग प्रोजेक्ट आयो, खास गरी अब अलिकति खुलाउँदै गर्दाखेरि त यसमा त पहिला त वर्षा शिवाकोटी दिजु हुनुहुन्थ्यो नि त।
हो हो, एक्ज्याक्टली।
अनि मलाई आएपछि चाहिँ मलाई सुरुमा चाहिँ ल अलिकति डर थियो नि त, जे भए पनि त्यत्रो ठुलो इस्टाब्लिस कलाकारले गर्न लागेको प्रोजेक्ट मैले थेग्न सक्छु कि सक्दिनँ होला भन्ने जस्तो थियो। अनि एट the same time Jitu दाईलाई त नहेरिकन हुर्केको त को नेपाली छ होला भन्नु न। अब बच्चादेखि बुढासम्म, दायाँदेखि बायाँसम्म जिरे खुर्सानी नहेरेको को नै छ र।
Thank you. यतादेखि यता
अनि जब लिड को हो भन्दाखेरि जितु नेपाल भनेपछि चाहिँ मैले आँखा चिम्म गरेर ल म प्रोजेक्ट गर्छु, किनभने यत्रो अग्रज कलाकारसँग स्क्रिन सेयर गर्न पाउनु भनेको त एउटा कलाकारको लागि त एकदमै ठुलो उपलब्धि भनौँ न, अचिभमेन्टै हो नि त। त्यही भएर मैले चाहिँ तर जितु दाईलाई चाहिँ मैले सोचेको भन्दा चाहिँ एकदमै डिफ्रेन्ट चाहिँ पाएको थिएँ कि। अब अग्रज कलाकार, अब पहिला पनि कलाकारहरूसँग त काम गरेको छ नि त, अनि अलिकति कति मान्छेहरू चाहिँ एकदमै रिजर्भ बस्दिने अनि अलिक गाह्रो हुन्छ नि त। तर I think दाई त अभिभावकै हुनुहुन्थ्यो कि होल प्रोजेक्टको। अनि कति कुराहरू भनौँ न सिनमै पनि यस्तो यस्तो गरौँ न त, त्यो दाईमा त्यो उनै छैन क्या, यति त्यो फलेको वृक्ष नुक्छ भनेको इक्जाम्पल चाहिँ दाई हो क्या।
ओहो
इजिली हुनुहुन्छ है काम गर्न।
एकदमै के त्यो एकदमै यति सजिलो कि सबैजनालाई के, मलाई मात्रै होइन कि होल टिमलाई कसरी सजिलो काम हुन्छ, दाईको फोकस चाहिँ त्यही हुन्थ्यो क्या।
ओहो।
अब नर्मली सेलिब्रिटिज भनेपछि अब दिमागमा के आउँछ भने मी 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 खालको हुन्छ नि त, अलिकति एटिट्युड हुन्छ के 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 हुन्छ। तर दाई यति सरल हुनुहुन्छ कि भनौँ न अब चाहे त्यो बाटोको भरियासँग पनि दाई त्यस्तै भनौँ न एकदमै त्यो एकदमै भित्रैदेखिको Down to earth.
डाउन टु अर्थ है। Okay, अब जस्तो जितु दाईसँग रोमान्सको पनि सिनहरू होला सायद होइन, ट्रेलर आउन बाँकी नै रहेको छ। कतिको कम्फर्ट हुनुहुन्थ्यो सुरुवातमा चाहिँ, ला कसरी होला जस्तो, अब उहाँलाई त एउटा अग्रज भनेर हामीले रेस्पेक्ट गरिराखेको होइन, इभन तपाईँले पनि कतिको गाह्रो लागेको थियो सुरु सुरुमा चाहिँ?
म त फर्स्ट दुई तिनवटा सिन गरेपछि नै ढुक्क भइसकेको थिएँ कि ए दाई तसँग चाहिँ भनौँ न अब बसेर हामी डिस्कसन गर्थ्यौँ नि त, दाइ यस्तो गर्दा के होला, होइन दाइले फेरि होइन यस्तो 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 गर भन्नुहुन्थ्यो। अनि यहाँनिर अलिकति भनौँ न दाइ त अब मोनिटरमै बसिरहनुहुन्थ्यो नि त, भन्नाले दाइले अघि नै भन्नुभयो नि त सिन नहुँदा पनि बस्नुहुन्थ्यो नि त।
हो हो।
अनि अगाडि भन्नुहुन्थेन कि साइडमा ल्याएर अलिकति आँखा अलिकति लेभल यहाँ गरेर बोल, ठ्याक्क कस्तो मजाको के। अनि गुरु नै हो नि मेरो लागि त दाइ त।
ओ my God.
Thank you, धन्यवाद।
दाइ हजुरलाई चाहिँ कस्तो भयो प्रियानाजीसँग रोमान्स गर्न, कतिको लाज लागेको थियो सुरुमा अथवा कतिको अनकम्फर्ट हुनुहुन्थ्यो?
त्यस्तो अब प्रेम छ साइला साइलीमा, तर डिफ्रेन्ट खालको प्रेम छ, गाउँले जीवनको।
ओके।
यो त भरिया हो, यसको जीवनको आफ्नै दुःख छ अनि एक प्रकारको प्रेम चाहिँ छ।
हो हो।
अनि रोमान्स भनेपछि एज अ श्रीमतीको रूपमा प्रेम हो होइन। त्यसले गर्दाखेरि त्यस्तो अब एकदम गर्लफ्रेन्ड बोयफ्रेन्ड टाइपको ए I love you hello भने अदा दिनुपर्ने भए त म खार्ला खुर्लीको हुन्थेँ वास्तवमा भन्यो भने। तर यो एज अ क्यारेक्टरमा चाहिँ म गएँ, त्यसमा मैले अब सरी त्यो सिनेमामा सिगरेट पनि खाने छ त्यो होइन, त्यो खाने भने त्यो भएर चाहिँ त्यस्तो भएन।
हो हो।
फेरि त्यो खालको रोमान्स पनि थिएन सिनेमामा।
कार्की साइला र साइलीको लभ चाहिँ आँखामा हुन्थ्यो, आँखामा हो।
ओ my God, भनेपछि चलचित्रले दर्शकको मन जित्छ, किनभने एकदम टिपिकल खालको छ क्या, टिजर कस्तो राम्रो छ।
टिपिकल छ, टिपिकल छ। र अझै हामी सुटिङ गर्दैछौँ, यसको बाँकी छ केही चिजहरू, अझ यसलाई मिहिनेत गर्नु मैले भनिरहेको हुन्छु।
हजुर।
र गजबले संजोगले राजेन्द्र बस्नेत मेरो भतिजोको साथी, भतिजोको साथी अब सिद्धिहाल्यो होइन, दाइ भन्छ भने।
हो हो।
रोजल थापा अर्को असिस्टेन्ट राइटर पनि उहाँ हुनुहुन्छ, उहाँ पनि एकदम राम्रो मान्छे, मेरै टोलको भाइ नै फेरि होइन। क्यामेराम्यान नारायणजीले अब भर्खर भर्खर फिल्म खिनेको दाई, मभन्दा सिनियर त डम्बर दाई हुनुहुन्थ्यो, मैले यो गर्नुपर्ने थियो, नत्र त प्रायः सबै। अनि सुशील दाई, त्यति बाहेक त अब मै भएँ नि त्यहाँ त।
ओके, जस्तो तपाईँलाई चाहिँ यो काम कतिको च्यालेन्जिङ छ दाइ? अब जस्तो आइएम जित बहादुर पश्चात तपाईँको यो अर्को प्रोजेक्ट हो होइन, सो कतिको च्यालेन्जिङ लागिरहेको छ यो काम चाहिँ?
कस्तो राम्रो हो। मलाई एकदम च्यालेन्ज छ र म आजबाट अलिकति उत्साहित पनि छु। डेफिनेटली म हरेक काम सफल होस् भन्ने चाहन्छु र मेरो जीवनमा भगवान्को कृपाले कुनै पनि काम असफल भएन। अलिकति व्यापारको हिसाबले आइएम जितबहादुर असफल भयो, अलिकति मैले जुन अपेक्षा राखेको थिएँ त्यो पुरा भएन।
हो हो।
त्यसो गर्दा सिनेमा हेरेर मैले भर्खर हङकङमा देखाएँ, यस्तो दिग्गज मान्छेहरूले सिनेमा हेर्नुभयो हङकङमा, सबैले कस्तो राम्रो फिल्म बनायो भनेर, कोहीले आएर एकछिन 5 मिनट हिँड्छु है भन्ने मान्छे नि पुरै हेर्नुभयो।
त्यसको आफ्नो एउटा छ, त्यसको पछि त्यसको विश्लेषण होला, समीक्षा होला।
हो।
तर म अब कार्की साइला चाहिँ मेरो जीवनमा त्यहाँ कमेन्टै आइरहेको हुन्छ मेरैमा पनि, यो चाहिँ चल्दियोस् भन्छ, कोहीले चाहिँ अब कसलाई डुबाउँछौ त मुन्द्रु भनिरहेको हुन्छन् होइन। डेफिनेटली हो, मेरो जीवनमा सिनेमा, यो सिनेमा राम्रो भइदियो भने मेरो एज अ फिल्मी करियर जुन प्रकारले मैले लिड गर्ने अवसर पाएको छु त्यसले मलाई अलिकति प्लस पोइन्ट हुन्छ।
ओके।
अब म आशावादी छु, तर अब रिजल्ट जे आउँछ त्यो स्वीकार्नुपर्छ।
ओके, अब धेरैले भन्नुभयो नि त तपाईँले कतिपयले अब कसलाई डुबाउँदैछौ भनेर भन्ने कमेन्टहरूले चाहिँ कतिको डिमोटिभेट गर्छ दाइ हजुरलाई?
होइन, मलाई रिस उठ्छ, सिधा कुरा हाँस्दिनँ।
दाइलाई छुँदैन जस्तो लाग्छ।
होइन होइन, मलाई यो सामान्य हो नि त, मेरो फिल्म चलेन यो चाहिँ चल्दैछ भने, तर इन्टेन्सनली गाली गर्छन् कतिले मलाई, फेक आइडीहरू छ, त्यो चाहिँ मेरो पछाडि किन लाग्छन् भनेर चाहिँ अचम्म।
हो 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 हो।
मैले आजसम्म एकजना व्यक्तिको नि मनले नराम्रो होस् भने सोचे भए मरिजाउँ, त्यो सोचे भए म आज यो ठाउँमा हुँदैन थिएँ।
हो हो।
त्यही हो, त्यसमा म सबैको भलो चाहन्छु, कसैलाई गाली गर्दिनँ। अब मलाई किन गाली गर्नु, म त किन छक्क पर्छु बा, होइन हेर्न मन नलागे नहेरे भइहाल्यो।
ओके।
यदि म कमेडी च्याम्पियनको जज भएँ, अब जजमा बोलाउनु भयो, अब म बस्ने र जज यार भनेको होइन दाइ, बन्नु न त्यत्रो सिरियल बनाए तपाईँ त्यत्रो, अब लो एक हिसाबले हेर्दा त म त 30-32 वर्ष यही फिल्डमा लागेर होला, मेरो कद अलिक छोटो होला, म कमेडियन भएँ, त्यसको अर्थ मैले नि त एउटा भारी त बोकेको छु त, नगरे भए त म आज यत्रो घरदेखि लिएर मेरो बालबच्चा परिवार सबै म सफल छु त, लो त भन्ने हो नि त।
हो हो।
अझ म सिनेमालाई लिड गर्नु खोजिरहेको छु एज अ कमेडियन, यो पनि जज भनेर लेख्छन् कि, अनि रिस उठ्दैन मान्छेहरूलाई। अनि मैले तिमी आएर बस नि त भन्दा कि होइन, अनि हो त्यस्तो कुरा चाहिँ रिस उठ्छ क्या।
हो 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 हो
किन मूल्याङ्कन गर्नु पऱ्यो नि। हेर्नुहोस्,
हो।
हो।
भोक लाग्यो, मुखानो जस्तो, राता मकै, चोथाले, हात्ती, जिरे, मुन्द्रे, तपाईँ 10जना पात्रहरू त जिरे खुर्सानीबाट जन्माएको मान्छे हो नि।
हो हो हो।
11-12 वर्ष नम्बर 1 टेलिभिजन सिरियल बनाएर कुनै दिन 24 मिनट विज्ञापन बज्थ्यो, 23 मिनट जिरे खुर्सानी प्रोग्राम बज्थ्यो, त्यसको प्रड्युसर डाइरेक्टर हो म, मैले लेखेको हो होइन।
हो हो हो।
कुनै काम सफल होला कुनै नहोला। अनि म स्ट्यान्डअप गरेरै घडेरी किनेर घर बनाएर हिँडेको मान्छे हो।
हो।
मेरो घरको एउटा इट्टामा एकजना मान्छे हाँसेको छ, भोड्काको मात्रै, रुसलान भोड्काको मात्रै म वर्षको 40वटा सो गर्थेँ होइन।
वा, कस्तो खतरा।
त्यस कारण मैले गरेको छु। अब अहिलेको मान्छेहरूलाई चाहिँ गाली मात्रै गर्न पाए हुन्थ्यो भने जस्तो छ। अब म मिस नेपालको जज भए चाहिँ मलाई गाली गर्ने म सहन्छु फेरि होइन, म गायकको भयो भने सहन्छु, कुनै एउटा साहित्यिक प्रोग्रामको भयो भने मलाई गाली गर्नुपर्छ।
हो हो।
तर म एज अ कमेडी यत्रो गरेर गरिरहेको छु, आज कमेडी नयाँ आउनेलाई सल्लाह दिन्छु अझ त्यो पनि भन्दा चाहिँ अनि मलाई के किन गर्ला जस्तो, तँको योको भन्दा चाहिँ रिस उठ्छ मलाई।
आफ्नै सर्कलबाट होला जस्तो लाग्दैन कहिलेकाहीँ?
त्यो हो, त्यो अलिअलि अहिले त आइती साइती नै हुन्छ नि त ल्याइतीहरू, ठिक छ।
हो हो।
ती भाइहरू नि जसले कमेन्ट गर्छन्, मलाई गाली गर्छन्, न्यु गर्छन्, त्यही भएर त तिमी त्यसै छ नि त, त्यो त त्यही नै हो नि।
हो हो हो।
त्यसले फरक सोच राखेको भए त अर्कै हुन्थ्यो नि त होइन।
अर्कै ठाउँमा हुन्थ्यो, त्यो गर्ने फुर्सदै हुन्थेन नि।
हो हो। अँ।
हिजो पनि कमेन्ट गरिरहेछन्, आज पनि कमेन्ट गरिरहेछन्, थुक्क साला महेन्द्र फैलाएर हेर, हेर्दा हेर्दै दुई दुईवटा हिरोइन तिनवटा यत्र हिरोइनसँग फिल्म खेलेको भन्छन्। हो, किन कसरी सफल भयो त्यो नेपालको अहिले भन्नु। म चाहिँ जहिले पनि त्यही, उहाँले कसरी गए, मलाई हाम्रो दिपकजीले भन्नुहुन्थ्यो, कुरा गर्दा लामो हुन्छ, कस्तो हुटुटी भएको मान्छे तेरो काका भन्नुहुन्थ्यो कि मेरो भतिजहरूलाई पनि, मैलाई पनि भन्नुहुन्थ्यो कि कस्तो हुटुटी क्या हरेक क्षेत्रमा। मैले विज्ञापन खेलिनँ कि, मैले ऊ गरिनँ कि, यो गरिनँ कि, के गरिनँ होइन।
हो हो हो। अह।
डिफ्रेन्ट देशहरू, त्यो देशमा जान मन लाग्यो भने म अनेक वे सोचेर नि जान्थेँ क्या। जस्तो मैले रसिया मलाई एकदम जानु मन लागेको देश थियो, त्यहाँ पनि मैले प्रोग्राम गरेर आएँ।
हो हो हो।
त्यस कारण अब यो चिज यस्तो हो।
ओके।
त्यहाँ अहिले मान्छेहरूमा चाहिँ कस्तो भने मलाई गाली गरेर मलाई चिर्याएर हुने केही पनि हुन त मलाई केही पनि हुँदैन हेर्नुहोस्।
र उनीहरूै पछि पर्ने हो नि, होइन?
त्यही त
ओके, जस्तो प्रियानाजीलाई यही विषयमा म समेटेर एउटा सोध्न मन लाग्यो, जस्तो जितु दाई यत्रो 30-32 वर्ष लगभग जीवनको एउटा स्वर्णिम टाइम नै यही कला क्षेत्रमा दिनुभएको व्यक्तिलाई त आजसम्म यति धेरै गाली आउँछ। तपाईँ अब करियरको स्टार्टिङ पोइन्टमै हुनुहुन्छ, एक लेभलको सफलता हासिल गरे पनि चलचित्रमा नयाँ नयाँ नै हुनुहुन्छ।
हो हो।
कतिको डर लाग्छ दाईको जीवन हेर्दै गर्दाखेरि, ला मलाई पनि यस्तै हुने हो कि भन्ने कुराले कतिको दिमागमा हान्छ तपाईँलाई यस्तो कुराहरूले?
होइन, दाईबाट चाहिँ म एकदमै इन्सपायरै हुन्छु है लिटरली। अब दाईको भनौँ न सुरुबाट जर्नी के, अस्ति हाम्रो कमल राई सरले हामीलाई नचाउनु भयो, अनि त्यो सुन्तलाको बोट भन्ने गीतमा
ऊ जमानामा 52
हो त नि।
दाईको एउटा
सालमा
अनि?
मात्रै त्यो त्यही सुन्तला बोक्ने, दाईको त अहिलेदेखिको यो अहिलेको होइन नि त, तिसौँ वर्षदेखिको।
होइन होइन।
अनि कुर्सीमा किन छ भन्दा 30 वर्षभरि नै उसले गरेको 30 वर्षको मेहनत पछि बल्ल त्यो कुर्सीमा पुग्या हो नि त।
हो।
हिजो भनौँ न, हिजो आएर आज त्यो कुर्सी बसे होइन, दाइले त्यो कुर्सी एकदम डिजर्भ गर्नुहुन्छ।
हो हो हो।
अनि त्यो हिसाबले चाहिँ अब यस्तो हुन्छ, हरेक फिल्डमा राम्रो नराम्रो त्यस्तो भन्ने हुँदै हुन्छ, तर एज अ कलाकार दाइले भने जस्तै अनेस्ट भएर अगाडि बढ्ने हो।
अब जस्तो दृष्टि त्यस्तै सृष्टि भने जस्तै अब राम्रो कुरामा चाहिँ फोकस गर्ने। अब त्यो भन्ने मान्छेको पछि लाग्यो भने त अनि म त अगाडि जानै पाउँदिनँ त, पछि लाग्ने होइन अगाडि हिँड्ने हो।
अहिले त
ओके, जस्तो आफ्नै साथीभाइले नै डुबाउँदो रहेछन् है, आफ्नो साथीभाइ नै शत्रु हुँदो रहेछन्, त्यो कुरा कतिको फिल गर्नुभएको छ दाइले चाहिँ?
छन्। अब मलाई आज भन्दाखेरि पनि कति कहिलेकाहीँ म यसो गुरुहरूको सल्लाह लिँदा नि तपाईँको एकदम रिस्ता गर्छ भन्छन्, किन गर्छ मलाई थाहा छैन। जब मान्छेलाई भगवान्ले हात थाप्दियो भने कसैबाट केही लाग्दैन।
हो।
म अझै प्रगति गर्छु, हुनसक्छ भोलि ब्लकबस्टर कार्की साइला भयो भने फेरि मर्छ नि, कतिले निद्रा लागेको गर्छ।
मर्छन्।
त्यस कारणले अरूको जब म रिस गरिरहेको छु भने, अरूको मैले रिस गरिरहेको छु भने चाहिँ सम्झिनु तपाईँ तल जान थाल्नुभयो। म प्लिज म त यो हेरिनहरूलाई पनि भन्छु, त्यो रोग हो एउटा, न छोडिदिनुहोस्, अरूको भलो होस् भन्नुहोस्, तब मात्र तपाईँको भलो हुन्छ।
त्यही त।
तर मलाई त लाग्छ तपाईँले कसैको पनि कुभलो होस् चाहिँ भन्नुहुन्न।
ल कहिले म कसैलाई गर्छु, कहीँ नै म कहिलेकाहीँ मुस्छ अझ अहिले त म स्टाटसहरू पनि म राजनीतिक व्यङ्ग्य लेख्थेँ पहिले पहिले है।
हो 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 हो।
जब मैले मुन्द्रे कमेडी क्लबहरू छोडेँ त्यो पनि छोडिदिएँ मैले। आफ्नो आज गीत आयो, आज टिजर आउँदैछ, यस्तो हुँदैछ, त्यति हो मेरो। म हङकङ जाँदैछु, मेरो सो हुँदैछ, म यहाँ रमाइलो गरिरहेको छु, गफ गरिरहेको छु।
म यहाँ रमाइलो गर्दैछु।
त्यस कारणले तपाईँ आफू पहिले सच्चिनुहोस् क्या, अनि अरूलाई सच्याउनुतिर लाग्नुहोस्।
हो हो।
सबभन्दा पहिले आफूलाई गाली गर्नुहोस्। मान्छेले आफूलाई हेर्नुपर्छ पहिले, सबभन्दा पहिले आफूले आफूलाई हेर्ने हो।
हो हो हो।
अनि हामी आफूले आफूलाई ढाँटेर आफूसँग नभएको चिजलाई अनि अरूलाई अरूको डाँड गरेर त माथि कहिल्यै गइँदैन नि।
ईर्ष्या।
मैले अरूको डाँड गरेर हुन्छ र? अहिले आएको नयाँ भाइहरूको डाँड गरेर हुन्छ र? मलाई त खुसी लाग्नुपर्छ नि, उहाँहरूको डाँड गरेर हुन्छ र?
हो।
म त सिनियर हुँदैन, सुन्ने हुँदैन, कहाँबाट हुन्छ? कुरै कुरा म नीति शाहसँग खेलेको मान्छे, म साम्राज्ञीसँग खेलेको, भर्खरै मैले वर्षा राउत र प्रियङ्काजी त मेरो दुईवटा हिरोइन हुनुहुन्छ होइन।
हो हो। हो हो हो।
मैले अब स्वस्तिमाजीसँग फिल्म खेलेँ, लौ त भने प्रायः पूजाजीसँग गरेँ, उहाँकै फिल्म राम कहानीमा। भन्दा त मलाई राजेन्द्रजीले फोन गर्यो, दाइ हाम्रो हिरोइन अब वर्षाजीको टाइम मिलेन, मुन्नी हाम्रो मुन्नी ए प्रियना आचार्य के सतीकोनीको अहिले उसको भद्रगोलको पहिलेको हुन्थ्यो, ए ठिक छ त राम्रो हो नि, ए ल पहिलोचोटि जोडी मिल्ने हिरोइन गर्ने भयो, ल ठिक छ ठिक छ भने मैले होइन। किनभने काम गर्ने त हो नि सबभन्दा ठुलो कुरो त, सबभन्दा ठुलो कुरो त्यही नै हो नि होइन।
हो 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 हो। ओके, जस्तो अब यति धेरै काम गर्दै गर्दाखेरि चाहिँ अब जस्तो प्रियानाजी होइन, अब तपाईँहरू दुईजनाको यस्तो राम्रो जोडी बाँधिएको छ, तपाईँले चाहिँ यही कार्की साइलाकै गीत रिलिजमा असाध्यै मिठो गीत पनि रहेको थियो, त्यो गीतमा चाहिँ तपाईँले के भन्नुभएको थियो भने अब चाहिँ म फिल्ममा भन्दा पनि कमेडियन नै हुन्छु होला भनेर पनि भन्नुभएको थियो दाइ, के प्रसङ्गमा हो दाइ त्यो?
होइन हो होइन मलाई मेरा नजिकका साथीहरूले सल्लाह दियो। अस्ति पनि गाउँमा मलाई सधैँ माया गर्ने दाईहरू हुनुहुन्छ, एकदमै सफल मान्छेहरू हुनुहुन्छ, उहाँहरूले नि आया भाइ हँसा भए हुन्थ्यो त, सुरुमा नि हँसा भए हुन्छ आफूले चाहिँ कि आफ्नो फिल्म भनेपछि त हाँस्नु खोज्छ नि भन्नुभयो। आज त्यो सब्जेक्टै त्यस्तो थियो र अलिक भावुकमा गएँ। पछिल्लो समय म भावुक भावुक भावुकतिर भएँ क्या, सबैलाई लाग्छ म त कमेडियन हो नि त, त्यो हो, त्यो कुरा म स्वीकार्छु भाइ, त हिरो हुनु पर्ने त हँसाउनु पऱ्यो नि भन्नु पऱ्यो क्या।
हो हो हो।
अनि अस्ति म पोखरा गएको थिएँ त्यो सुटिङमा, मैले आमालाई, एकजना आमा हुनुहुन्छ मलाई माया गर्ने आमा, उहाँलाई ए छोरा यो फिल्म सिलिम छोडिदेऊ न, हँसाउनु थाल्यो टिभीमा, झन् पहिले यत्रो हुँदा यो छोराको कार्यक्रम हेरेर आएको, खोइ कार्यक्रम चाहियो हामीलाई भन्नुभयो। त्यस कारणले अब चाहिँ म मेरो पहिलो प्राथमिकता चाहिँ आउँदा म गर्छु, म गर्न सक्छु, भगवान् कृपाले मलाई त्यो एउटा दिनुभएको छ, तर मेरो प्राथमिकता चाहिँ कमेडी हुन्छ अब चाहिँ, किनभने मेरो कर्म चाहिँ हँसाउने हो, त्यो चाहिँ मैले भुल्नु हुँदैन।
छ। तर एक लेभलको सफलता त दिएको छ नि चलचित्रले, तर पनि किन दाइ?
भगवान्ले चाहिँ
होइन, अब पहिले अब मान्छेले कमेडी जितु नेपालभन्दा कमेडी सम्झिन्छ नि त, जितुको फिल्म हेरेर रोइयो भनेर भन्नुभन्दा चाहिँ जितुको फिल्मले लास्ट हँसायो भन्यो भने चाहिँ त्यो म आज सक्सेस हुन्छु नि त मेरो पेसाले चाहिँ।
एक्ज्याक्टली हो। हो हो। ओके, जस्तो प्रियानाजीको चाहिँ के छ, जस्तो तपाईँको क्यारेक्टर हेरेर पनि कतिजना हाँस्नुहुन्छ कि होइन, एज अ कमेडी तपाईँले धेरै गरिराख्नु भएको छ, तपाईँको चाहिँ क्यारेक्टर हेरेर मान्छेहरू चाहिँ ओहो दङ्ग पर्नुहुन्छ, फुरुङ्ग पर्नुहुन्छ, कस्तो राम्रो क्यारेक्टर भन्नुहुन्छ, एज अ कमेडीको रूपमा तपाईँलाई लिनुभएको छ, अब चलचित्रमा हुनुहुन्छ, यति राम्री पनि हुनुहुन्छ, के छ तपाईँको फर्स्ट प्रायोरिटी चाहिँ कमेडी हुन्छ कि चलचित्र हुन्छ त?
यस्तो हो, कलाकार भएपछि स्टेज पनि देखाउने ठाउँ हो, सिरियल पनि देखाउने ठाउँ हो।
हजुर हजुर।
अब जहाँ पानी जस्तो त हो नि हामी। अब मलाई कमेडीमा हाल्दाखेरि म कमेडी जस्तो बन्नु पर्यो। अनि तर भन्दै गर्दाखेरि मान्छेले अब कमेडियन भन्छन् नि त सकिगोनीबाट भएको भएर मेरो भित्र कमेडिक सेन्सै छैन क्या।
हो हो।
अब दाईहरूको यसो हेर्नु न होइन, त्यो बोलीमा 2 मिनट बस्यो भने थाहा हुन्छ कि 4-5 चोटि हँसाउनुहुन्छ क्या दाईले।
हो हो हो।
तर मेरोमा त्यो क्यापेसिटी छैन। अनि म चाहिँ सबै thank you दाईहरूलाई भन्छु, किनभने दाईहरूले त्यो प्लट निकालेर पो मैले त्यसमा अभिनय गर्ने मौका पाएको हो नि त।
हो।
रियल लाइफमा चाहिँ कमेडिक सेन्स जिरै छ है दाइ मेरो, त्यस्तो कमेडी छैन म।
ओके, थोरै सम्झौँ न, जस्तो अब जितु दाईलाई देख्दै गर्दाखेरि हामीलाई त मुन्द्रे क्यारेक्टर एकदमै याद आउँछ, तपाईँलाई चाहिँ के के याद आउँछ जितु दाईलाई देख्दै गर्दा?
मलाई सबभन्दा फर्स्टमा चाहिँ सोच्दै गर्दाखेरि चाहिँ त्यो वडा नम्बर 6 को
ए
ए अँ बिर्के बिर्के।
पोस्टर, पुरै माथि दाइहरू माथि टपलेस, अनि प्रियङ्का दिदी त्यो हर्टवाला त्यो पोस्टर याद आउँछ।
ए हाम्रो पोस्टरै त्यस्तो थियो।
अनि अफकोर्स मुन्द्रे त अब मुन्द्रे नै भइहाल्यो। अनि पछिल्लो समय चाहिँ हाम्रो यो के भन्छ अरे साम्राज्ञीसँग ह्यारेकी प्यारी, अनि कस्तो अचम्म लागेको थियो कि मलाई त्यति बेला, ओहो साम्राज्ञी र जितु दाई भने जस्तो भएको थियो कि। अनि अहिले आउँदै गर्दाखेरि त अब अभिभावककै रूपमा लिन्छु।
जिरे खोर्सानी कतिको हेर्नुहुन्थ्यो तपाईँले सानोमा?
यस्तो थियो, म त्यति बेला होस्टेलमै बस्थेँ बच्चा बेलामा, अनि I think त्यति बेला जम्मा 3टा मात्रै सो देखाइन्थ्यो क्या। अब पढाएको होस्टेलमा त खालि पढाएको पढाइ गर्ने त हो नि होइन।
त्यो त हो नि।
अनि हामीलाई सबैभन्दा 3टा कुरा चाहिँ के थियो भने जिरे खुर्सानी, तितो सत्य र मेरी बास चाहिँ त्यति मात्रै हेर्न पाउँथ्यौँ। त्यही भएर हामीलाई चाहिँ ओहो कहिले आउँछ कहिले आउँछ कहिले आउँछ, एटलिस्ट एकैछिन भए पनि रिफ्रेस हुन पाइन्छ। अनि मलाई त्यो भोक लागे दाईको क्यारेक्टर पनि कस्तो मन पर्थ्यो कि, सो त्यसलाई पनि
ओके, जितु दाईलाई चाहिँ जस्तो प्रियानाजी मुन्नी, अब होइन मुन्नी भनेर भन्ने बित्तिकै के के चिजहरू ठ्याक्कै दिमागमा आउँछ?
त्यो चुलबुले केटी कमेडी गर्ने, अब बलेको जोडीबाट खेलेको, होइन मुन्नी सबै गर्ने भन्छ उसले होइन, उसले
खेलेको।
जिरी दाई।
कुमारले अब छ नि बोरो भनेर गर्ने, अनि उसलाई विभिन्न क्यारेक्टरमा गरेको हुन्थ्यो, त्यही हेर्थेँ मैले।
ओहो हो। ओके, जे होस् एकअर्कामा चिनजान चाहिँ कार्की साइलाले एकदमै घनिष्ठ बनायो, तर सुरुवाती दिनमा चाहिँ तपाईँहरूको चिनजान चाहिँ थियो कि थिएन अलि अगाडिदेखि?
थिएन, खालि उहाँ त्यही मेरो कार्यक्रममा आउनुभएको थियो, मुन्द्रे कमेडी क्लबमा उहाँहरू एज अ गेस्ट आउँदाखेरि मैले उहाँलाई भेटेको थिएँ प्रत्यक्ष।
ओके,
अनि एउटा उसको एड, सिटी एक्सप्रेसको एडको त्यो फोटोसुट थियो
अझ नि एड सिटी एक्सप्रेसको।
हजुर।
क्यालेन्डरको, त्यहाँ विभिन्न क्यारेक्टरहरूमा एउटा क्यारेक्टरमा मुन्नी पनि आएको थियो।
ओके, अब जाँदा जाँदै अन्तिममा पनि छौँ। कार्की साइलाको टिजर आइसकेको छ, दर्शकहरूको असाध्यै राम्रो प्रतिक्रिया छ र चलचित्र असोज 2 गतेबाट देशैभरमा प्रदर्शनमा आउँदैछ। एकदमै धेरै एक्साइटेड पनि हुनुहुन्छ तपाईँहरूको क्यारेक्टरलाई लिएर। सो जाँदा जाँदै थोरै जे जति छ आज क्यारेक्टर अथवा जे जति डाइलग छ दर्शकहरूलाई के रिमाइन्ड गराउने त सकिन्छ कि?
होइन, मेरो अब डायलग त्यसमा मेरो मात्रै राखेको हुन्छ, अहिले कुरा पनि निक्ल्यो, अब किन हो मलाई थाहा छैन, मैले हेरेको पनि छैन, फेरि त्यो म गर्छु, मैले एकैचोटि यहाँ आएपछि हेरेको, टिजर कस्तो बन्छ, ट्रेलर कस्तो बन्छ, मैले इन्टरफेयर गर्ने कुरा छैन, यो राख यो नराख भन्ने होइन मेरो।
हो हो, छैन। हो हो।
उहाँहरूलाई के लाग्यो होला, अब जितु दाईको चाहिँ डायलग राख्ने अर्को नराख्ने भन्ने भयो होला, अब कसको बढी थियो कसको थियो, को आयो को आएन मलाई थाहा छैन। त्यो एउटा डायलग एउटा यस्तो त्यो टर्निङ पोइन्टमा सिनेमा आएपछिको छ, हँसाउँछ यसले।
हो हो।
हँसाउने ऊ अब 12वटा छोरा 13वटा छोरी 5वटा बा 5वटा आमा लुलेख भन्ने नि छ, तर एक ठाउँमा आएपछि यसले भन्छ जिन्दगीको भारी त बिसाउन पाउँछु, तर मनको भारी कहिले बिसाउन पाइनँ, आज फेरि अर्को भारी थपियो, केही छैन छोडिदेऊ। त्यो भारी के हो भन्ने कुरो असार
असोज 2, असोज
असोज 2 गते।
2 खालि असार भन्दो रहेछु म फेरि।
त्यही त, असोज 2 दाइ।
असोज 2 गते दर्शकहरूले हेर्न पाउनुहुनेछ। ओके, हस् त एकदमै धेरै धेरै बेस्ट विशेष, असाध्यै राम्रो टिजर आएको छ।
Thank you thank you thank you, सबैजनाले हेरिदिनु होला टिजर चाहिँ अनुरोध गर्छौँ। हाम्रो मुभी डिजी इन्टरटेनमेन्ट च्यानलबाट आइरहेको छ,
Movies Digitainment.
हजुर, ओके, हस्, thank you so
त्यसबाट हेर्नु होला होइन। तपाईँहरूलाई पनि
Thank you,
much.
धन्यवाद है, यति बेरसम्म हामीलाई कुरेर एकदम यो सबै हाम्रा कुराहरू गर्छन्, अब कोही के कुरा गरिरह ल है हजुर, धन्यवाद हेरिदिनु भएकोमा।
धन्यवाद। अँ त्यही त।
ओके, हस्, thank you so much.
Thank you दाइ, thank you sis.